सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ ब्ल्याङ्केट वितरण सम्बन्धी समाचारबाट। विगत केही दिन यता सप्तरी सहित तराईका जिल्लाहरूमा बढेको अत्यधिक चिसोबाट जोगिन गरिब तथा विपन्न परिवारलाई धर्मी हल्फा महिला विकास क्लब सप्तरी ब्ल्याङ्केट वितरण गरेको छ। सहयोगी हातहरूको एउटा सानो सहयोग जाडोबाट जोगिन विपन्नहरू मरिक डोम र सदा समुदायलाई ब्ल्याङ्केट वितरण गरिएको हो। अचानक बढेको जाडोबाट प्रभावित सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 6 वीरेन्द्र बजारका भूमिहीन तथा अति विपन्न सदा मुसहर समुदायमा र अगिन साइर कृष्णा सवरण गाउँपालिका वडा नम्बर 2 सीतापुर भुर्कीका मरिक डोम समुदायक एक एक थान ब्ल्याङ्केट वितरण गरेको संस्थाका अध्यक्ष एवं समाजसेवी इन्जिनियर सूर्य नारायण यादवले जानकारी दिए। उक्त कार्यक्रममा पत्रकार तथा आदिवासी जनजाति महासंघ सप्तरीको अध्यक्ष ब्रिजमान तमाङ, नेकपा एकीकृत समाजवादीको कुमार मान श्रेष्ठ, नेपाल तमाङ घेदुङ रूपनी गाउँपालिकाको अध्यक्ष लाल बहादुर तमाङ, भवानी चौधरी, कुशेश्वर चौधरी, अग्निसायर कृष्ण सवरण गाउँपालिका वडा नम्बर 2 का वडा सचिव कुशेश्वर यादव लगायत स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको जिन सिक्वेन्सिङका क्रममा पुस महिनामा मात्र 24 जनामा कोरोना भाइरसको संक्रमण फेला परेको हो। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै पुस महिनामा संकलित कोरोना भाइरसका 1146 पोजिटिभ नमुनाको स्क्रिनिङ गर्दा 250 वटामा एस जिन नेगेटिभ आएको जनाएको छ। एस जिन नेगेटिभ गरिएका मध्ये 24 वटामा जिन सिक्वेन्सिङ गरिएको थियो। ती सबैमा ओमिक्रोनको संक्रमण पुष्टि भएको विज्ञप्तिमा जनाएको छ। यसअघि नेपालमा गत मङ्सिर 20 गते पहिलो पटक ओमिक्रोन भेरिएन्ट भेटिएको थियो। मन्त्रालयले पत्रकार सम्मेलन गर्दै ओमिक्रोन भाइरसको संक्रमण 66 र 71 वर्षका दुईजना विदेशीमा देखिएको जनाएको थियो। उनीहरू केही दिनमै संक्रमण मुक्त भए। यस्तै गत पुस 7 गते एकजना 58 वर्षीय पुरुषलाई पनि ओमिक्रोन संक्रमण देखिएको थियो। यो सँगै नेपालमा ओमिक्रोन संक्रमितको संख्या 27 पुगेको छ। सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकले संसदको अवरोध खुलाउन पहल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थिति तथा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा आज बसेको बैठकले अवरुद्ध संसदलाई खुलाउन पहल गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद अवरुद्ध हुनु कुनै पनि हिसाबले उचित नभएको बताउनुभयो। उहाँले संसद नियमित चलाउन सरकारको जति नै भूमिका र कर्तव्य प्रतिपक्षको पनि हुने बताउनुभयो। उहाँले भन्नुभयो, आज बसेको पाँच दलीय गठबन्धनको षड्यन्त्रले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको बारेमा छलफल केन्द्रित गरेको छ र अर्को विषय संसद लामो समयदेखि अवरुद्ध छ। यसरी संसद अवरुद्ध हुनु हरेक हिसाबले उचित होइन। त्यसैले संसदलाई सुरु गर्न पहल गर्ने निर्णय भएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो पार्टीको हालै सम्पन्न 10औं अधिवेशनको अध्ययन बिना नै टीका टिप्पणी भइरहेको बताएका छन्। पार्टीको जिल्ला अधिवेशनको भर्चुअल मार्फत संयुक्त रूपमा उद्घाटन गर्दै उनले एमाले अधिवेशनले पारित गरेका दस्तावेजले लिएको नीति र सिद्धान्तबारे अध्ययन बिना नै विभिन्न टीका टिप्पणी भइरहेको बताएका हुन्। एमाले विरुद्ध हल्ला फैलाइएको भन्दै उनले भ्रममा नपर्न कार्यकर्ता र आम मानिसलाई आग्रह गरे। गठबन्धन र नेकपा एकीकृत समाजवादीप्रति खरो टिप्पणी गरेका ओलीले गठबन्धनलाई प्रति प्रतिगमनको संज्ञा दिए। एमालेसँग अहिले पनि जनमत पार्टी रहेको दावी गरेका उनले एकातिर अरू पार्टी र अर्कातिर एमाले राख्दा पनि एमाले पनि शक्तिशाली रहेको बताए। आगामी निर्वाचनमा एमाले एक्लै चुनौतीको सामना गर्न तयार रहेको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनको परिणाम प्रतिकूल आउन सक्ने बताएका छन्, तर यो एमालेमाथि गर्न सक्ने प्रहारको अन्तिम किस्ता भएको उनको दावी छ। शुक्रबार देशभरका 63 जिल्लाको अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै ओलीले राष्ट्रिय सभाको निर्वाचन यथार्थको जनादेश नहुने बताए। 4 वर्ष अघि विभिन्न पक्षलाई व्यवस्थापन गर्ने नाममा सिट बाँडफाँड गरेको र अहिले त्यसलाई हतियार बनाएर प्रतिगामी गठबन्धन बनेको उनले बताए। ओलीले अघि भने अहिले पनि एक्लै हामी मजबुत छौँ, तर 50% चाहिने अवस्थामा सम्पूर्ण शक्ति मिलेर प्रतिकूल परिस्थिति आउन सक्छ। सकारात्मक परिणाम आएन भने अनौठो मान्न जरुरी छैन, किनकि यो आजको जनादेश होइन, यो एमालेमाथि गर्न सक्ने प्रहारको अन्तिम किस्ता भएको उनले बताए। ओलीले अघि भने जो जति कमजोर छ उसले त्यति चर्कोसँग गठबन्धन भनेर कराइरहेको छ। एमालेलाई गठबन्धन चाहिएको छैन, हामी एक्लै लड्न सक्छौँ। राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि माघ 12 गते निर्वाचन हुँदैछ। सरकारले दुधको मूल्य निर्धारणका लागि प्रक्रिया थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय एक समिति बनाएर राष्ट्रिय दुग्ध विकास बोर्ड मार्फत 7वटै प्रदेशमा अध्ययन गरिसकेको छ। अध्ययनका आधारमा प्रतिवेदन तयार पार्ने काम भइरहेको बोर्डका प्रमुख राजेन्द्र यादवले बताउनुभयो। आइतबारसम्ममा प्रतिवेदन मन्त्रालयलाई बुझाउने तयारी छ। मन्त्रालयले प्रतिवेदन अध्ययन गरी दुग्धको मूल्य निर्धारण गर्नेछ। दाना, चोकर लगायत दुग्ध उत्पादनका वस्तुको मूल्य बढेकाले दुधको मूल्य बढाउन किसान र उद्योगबाट प्रस्ताव आएको बोर्डले जनाएको छ। बोर्डले प्रति लिटरमा 8 देखि 10 रुपैयाँसम्म बढाउने गरी गृहकार्य गरिरहेको छ। यसअघि 2076 साल भदौमा दुधको मूल्य 6 रुपैयाँले बढेर प्रति लिटर 76 रुपैयाँ तय भएको थियो। त्यस यता दुधको मूल्य वृद्धि भएको छैन। यसपालि कच्चा दुधकै मूल्य निर्धारण हुने र त्यसका आधारमा प्रशोधित दुधको अर्को मूल्य निर्धारण गर्ने तयारी छ। बागमती प्रदेश दुग्ध विकास बोर्डले 10 रुपैयाँ मूल्य बढाउन कृषि मन्त्रालयलाई सिफारिस गरेको छ। प्रदेश कृषि तथा पशुपन्छी मन्त्री एवं बोर्डका अध्यक्ष वसुन्धरा हुमागाईको अध्यक्षतामा बसेको बोर्डको बैठकले मूल्य बढाउन अनुरोध गर्ने निर्णय गरेको थियो। अबको 15 दिनभित्र दुधको मूल्यमा समायोजन नभएर बागमती प्रदेशले दुधको मूल्य समायोजन गर्ने अध्यक्ष हुमागाईले बताउनुभयो। अन्तर्राष्ट्रिय समाचार। कजाकिस्तानमा सरकार विरोधी प्रदर्शन चर्किएको छ। इन्धनमा भएको मूल्यवृद्धि विरोधमा नागरिकले प्रदर्शन गर्दै आएका छन्। कजाकिस्तानमा सरकार विरोधी प्रदर्शनमा ठूलो रक्तपात भएको छ। हिजो दिउँसो चर्किएको विरोधमा कम्तीमा 18 जना सुरक्षाकर्मी मारिएका छन् भने ठूलो संख्यामा प्रदर्शनकारी मारिएको जनाएको छ। केही दिन यता जारी प्रदर्शनपछि हिजो देशको सबैभन्दा ठूलो सहर अलमातीमा हिंसा भड्किएको हो। उक्त हिंसामा 18 जना सुरक्षाकर्मी मारिएको, झडपमा दर्जनौं प्रदर्शनकारी मारिएको र 1000 भन्दा धेरै घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अलमाती सहरमा हिजो दिनभर जसो मेसिन गन चलेको आवाज सुनिएको छ। कजाकिस्तानमा तेलको मूल्य वृद्धि विरुद्ध प्रदर्शन सुरु भएको हो, तर पछिल्लो समय प्रदर्शनकारीले विभिन्न राजनीतिक मुद्दाहरू समेटेर विरोध जारी राखेका छन्। राष्ट्रपति कासिम जोमार्ट तोकायेवले विदेशमा प्रशिक्षित आतंकवादी गिरोहले प्रदर्शन जारी राखेको भन्दै प्रदर्शन दबाउन रुसी सेनालाई भित्र्याएका छन्। प्रदर्शनकारीमाथि अत्यधिक बल प्रयोग गरेको प्रहरीलाई सहयोग गर्न रुसी सेना समेत कजाखस्तान पुगेको अधिकारीहरूले जनाएका छन्। रुसी आरआईए समाचार एजेन्सीका अनुसार किर्गिस्तानको सहयोगका लागि 2500 भन्दा बढी सेना कजाकिस्तान पुगिसकेको छ। अमेरिकाले भने कजाकिस्तानमा सरकार विरोधी जारी प्रदर्शनमा बल प्रयोग नगर्न सरकारलाई आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टलाई कमजोर नआँक्न सचेत गराएको छ। संक्रमण विश्वभरि फैलिएको र मानिसको ज्यान गुमाउन थालेका भन्दै WHOले ओमिक्रोनलाई कमजोर नआँट्न चेतावनी दिएको हो। पछिल्लो अध्ययनले ओमिक्रोन कोरोनाका अरू भेरिएन्टभन्दा कमजोर देखिएका थिए, तर WHOका प्रमुख डाक्टर टेड्रोस एडहानोम गेब्रेयेससले ओमिक्रोनका कारण धेरै संख्यामा मानिस संक्रमित हुँदा स्वास्थ्य प्रणाली नै दबावमा परेको बताउनु भएको छ। साथै डाक्टर टेड्रोसले गरिब देशमा खोप पुर्याउन यसको समुचित विवरणको सुनिश्चिततामाथि पुनः जोड दिनुभएको बीबीसीले जनाएको छ। गएको हप्ता विश्वभर संक्रमणको संख्या 71%ले बढेको र अमेरिकी महाद्वीपमा 100%ले बढेको तथ्याङ्क छ। खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजदेखि आठौं चरणको खेल सुरु हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा शुक्रबार दिउँसो 1 बजे हुने आजको पहिलो खेलमा अपराजित टोली सङ्कटा क्लब र साधु बाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। नवप्रवेशी साधु बाटोसँग प्रतिस्पर्धामा उत्रिँदा सङ्कटाले आफ्नो लयलाई निरन्तरता दिन चाहन्छ। यस्तै मातृ शोकमा परेका प्रशिक्षक मेघराज केसीको टोली सातो बाटो अघिल्लो खेलमा भोगेको नतिजालाई सुधार गर्ने दाउमा छ। सङ्कट 13 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ भने सातो बाटो 8 अङ्कसहित आठौं स्थानमा छ। आजै दिउँसो 4:45 बजे हुने दोस्रो खेलमा विभागीय क्लब एपीएफले जौलाखेल युथ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। एपीएफ 6 अङ्कसहित तालिकाको 10औं स्थानमा रहँदा 7 अङ्क जोडेको जौलाखेल तालिकाको 9औं स्थानमा रहेको छ। प्रधानमन्त्री कप क्रिकेट T20 फर्म्याटमा हुने भएको छ। यसअघि 50 ओभर फर्म्याटमा सञ्चालन हुँदै आएको प्रधानमन्त्री कप नेपाली क्रिकेट टिमको T20 global क्वालिफायरलाई मध्यनजर राखेर T20 फर्म्याटमा खेलाउन लागेको हो। राष्ट्रिय खेलकुद परिषदको आर्थिक सहयोगमा नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगिताको बिहिबार खेल तालिका सार्वजनिक गरेको छ। यही प्रतियोगिताबाट ग्लोबल क्वालिफायरका लागि खेलाडी छनौट गर्ने क्यानले जनाएको छ। 10 टिम सहभागी प्रतियोगितामा 5-5 टिमको दुई समूह बनाएको छ। समूह एमा त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश र प्रदेश 1 रहेका छन्। त्यस्तै समूह बीमा एपीएफ क्लब, प्रदेश 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश रहेका छन्। पुस 26 गते सुरु भई माघ 5 गते सकिने प्रतियोगितामा किर्तिपुर मैदान र मूलपानी मैदान गरी दिनमा दुई खेल हुनेछन्। पहिलो दिन किर्तिपुर मैदानमा त्रिभुवन आर्मी र कर्णाली प्रदेश र एपीएफ क्लब र प्रदेश 2 बीच खेल हुनेछ। त्यस्तै पुस 26 गते नै मूलपानी मैदानमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम तथा बागमती र लुम्बिनी प्रदेश बीच खेल हुनेछ। फाइनल खेल भने माघ 5 गते हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।